आज चाहिँ हामी दाउरा बोक्नु जानु आँटेको, म र मेरो बुढा। यता पछाडि आउँदै हुनुहुन्छ। आज चाहिँ मेरो दाउरा बोक्ने दिन हो साथीहरू। हिजो बोक्ने भनेको, हिजो म हस्पिटल गइहालेँ, अनि आज बोक्नुपर्ने हुन्छ म। अनि यहाँ चाहिँ आधी उधी चाहिँ सबै बोकेर चिरिसकेको छु मैले, यहाँ चिरेको छु। यो चाहिँ मेरो बुढाले चिरेको। अनि उता सबै बोकेको छौँ। अनि हामी चाहिँ रेडी भयौँ साथीहरू। मेरो बुढाले पनि फाइनली आज फर्स्ट टाइम यो डोको बोक्नु भएको होइन तपाईँले?
हो त।
हो नि नि? कस्तो फिल भइरहेछ तपाईँलाई?
अनौठो लागिरहेछ।
अनौठो लागिराखेको छ अरे। अब बोक्नुपर्ने हुन्छ। ला, यत्रो कसले बोक्यो फेरि?
दाजुले।
ला, दाजुले एक्लै बोक्दै रहेछ। अब माऱ्यो दाजुले।
सानो सानो रुखहरूको त।
आगोमा पकाएको भात सब्जी कति मिठो हुन्छ नि साथीहरू। त्यही भएर हामी चाहिँ आगोमै पकाएर खान्छौँ।
होइन।
तपाईँले त भारी बनाउनु जान्नुहुन्न रहेछ।
रक्सी अलिक कम्ती खा भन्दै को हल्ला गर्छ? जा तँ आफै गाई।
हामीले एकचोटि लाँदा त अनि दाजु त तिनचोटि लाने रहेछ दाजुले त।
त्यो पुगेको होइन।
दाजु डोकोमा बोकेको भन्दा धेरै बोक्नुहुन्छ दाजुले त।
गर्दा गर्दै।
साथीहरू, यहाँ चाहिँ अल्झाउने ठाउँै नभएर कस्तो अप्ठ्यारो भएर नि। होइन, म बस्छु त्यहाँ। ए, त्यो मैले ऊ गरेको।
ए होइन, भइहाल्छ। मैले टेकुवा खोलेँ नि त।
अँ, टेकुवा। उतापट्टि झरेको। एकछिन भयो। लु है साथीहरू, दाउरा नि बोकेर ल्याइयो। मैले चाहिँ यहाँ आएर फर्स्टचोटि दाउरा बोक्दैछु। मैले दाउरा त पर घरमा हुँदाखेरि त म त कति बोक्थेँ बोक्थेँ, यहाँ आएर चाहिँ फर्स्टचोटि दाउरा बोकेको। एकदम धेरै वर्ष पछाडि भनौँ न, मैले दाउरा बोक्दैछु साथीहरू। हेर्नु न, मेरो दाउराको भारी नि पुरा मिलेको छैन है, यस्तो भइरहेछ। अब हतार हतारमा लगाएको नि त दाउरा भारी, त्यही भएर यस्तो भयो। खतरा हुनुहुँदो रहेछ त। अँ त। कपाल त माथि उठिरह। डोको बाङ्गे भएछ त, बाङ्गे भयो, हालै मिलेन।
उनी कसरी ठेल्ने, काँडै काँडा छ।
उभ्याउनु न पहिला। यसरी
ठाउँमा लगेर उभ्याउनु, ए, राख्ने नि हेर त।
यसरी हाच्छा माछाले मेरो। एकछिन, एकछिन, खै त, खै, खै, छोड्नु त्यहाँ।
होइन हौ, बोकिदिन्छु नि त म।
भयो।
भयो। हुन्छ।
छ ऊ त्यहाँ अहिले उठेर हाल्थ्यो, अलिकति छ त होइन। यहाँ त सानो सानो छ त।
उठिँदैन र भरे टाउको टाउकोमा हालिदिन्छु।
के?
मलाई जुरुक्की बोकाइदियो है।
बोक।
बस्नु सक्छु त, अल्छी लागेको छैन भारी मेरो।
ओइ, कहाँ ठेलेको अस्तिले?
म त फेरि जुरुक्की उठ्नु सक्दिनँ है, यहाँ लट्ठी चाहिन्छ मलाई। सक्छ जुरुक्की उठाउनु।
कहाँ हालिदिने अरे? के हालिदिने अरे? हालिदिनु त।
एकछिन भयो।
लु भयो, लु त्यो हालिदियो यो होइन हल्का ठिक भएछ। यिनीहरू सबै हाल्नु उनीहरू हो त्यो हाल त।
लु
बास छोडिदियो।
माइलीकोमा यो हालिदेऊ न, सक्दैन।
माया दया भनेको छैन क्या।
सक्दैनौ भने हाल्दिनँ नि त लु।
होइन, हाल्नु न, हाल्नु। हाल्नु न, हाल्नु।
किन त्यस्ता भन्नु
हामी त यस्तो काम यस्तो भारी बोकेर बोकेर पास भएको मान्छे पो त। पछाडि ड्याम्मै ठिकै छ हाम्रो चाहिँ। अझै हाल्नु यो एउटा।
पर्दैन, होइन होइन।
हाल्नु न। को आउँछ लिनु? सानो सानो साथीहरू, दाउरा त अझै कति छ नि।
काँधमा बोक्नु छ। ल
हाल्नु न, उयो हाल्नु, यो।
कत्रो बोक्छु भन्छ हौ। लु भयो भयो, हिँड, पर्दैन म बोक्छु।
यो नि हाल्नु, हाल्नु, यो लान्छु यो। हाल्नु न, हाल्नु यो। को आउँछ लिनु भरे? भयो, कहाँबाट जाउँ? यता बाटो छ नि,
एकछिनै झर्छ, एकछिन एकछिन झर्छ।
एकपट्टि मात्रै बनाइदियो फेरि। हो, कहाँ त्यसरी ठेलेको?
लु
ल है साथीहरू, यो चाहिँ छनु चाहिँ छ ठुल्ठुलो, तर बोक्नु सकिँदैन नि त, ठुलो ठुलो त चिरेर बोक्नुपर्ने हुन्छ। ल साथीहरू, आजको मेरो भ्लग हेर्दै गर्नु ल। साह्रो साह्रो पो भयो त यो दुइटा थपेर त। ल, हामी पहाडको पानी खाने मान्छेहरू चाहिँ यत्तिको डह्रो हुन्छ नि साथीहरू, थाहा छ? हेर्नु, यति खतरा पो हुन्छ नि पहाडको पानी खाने मान्छे त साथीहरू। ल ल है साथीहरू, दाउरा नि बोक्नु सक्यो। मेरो भ्लग चाहिँ हेर्दै गर्नु। ल राखेँ भाइ। आया साथीहरू, पसिना आयो। यो निकाल्नु नि डोको।
यो पनि पछि बिमार हुन्छ होला हौ कुन दिन गएर।
आज बेर पनि छैन नि, के हुन्छ त अनि आजको हाम्रो काम। साथीहरू, घाँटी त कस्तो दुख्यो। साथीहरू, हामी चाहिँ अहिले यो के भन्छ कच्चु काट्न जाँदैछौँ। बाफ्रे, रहरदाको बोट कति लाम्बा लाम्बा हुँदो रहेछ नि। आमामामा। साथीहरू, कच्चु त होइन यो, यसलाई के पो भन्छ? लङ्के कच्चु? हँ?
हो
हँ? कालो निलो भएको थियो साथीहरू, थाहा छ? यस्तो साह्रो लडेको थिएँ, तर पनि म हार चाहिँ मान्दिनँ है। मेरो सपना कहाँदेखि कहाँदेखिसम्म छ भन्ने त मलाई थाहा छ नि।
त्यो असम्भव हो।
अनि यति उयोमा सुरुवातमा हार चाहिँ खानु हुँदैन साथीहरू, किनभने के के सोचेको छु यार, के के सोचेको छु मैले जिन्दगीमा। सोचेर मात्रै त हुँदैन साथीहरू, गर्नु पनि पर्छ। अब हार चाहिँ मान्नु भएन।
ढिलै हुँदैछ तर एकदम जुनको ज्योति ल्याएर पनि दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म। हेलो साथीहरू, हामी चाहिँ काटिसक्यौँ अनि अब यहाँ बाहिर निकाल्नुपर्ने हुन्छ। मलाई चाहिँ कराउँदै हुनुहुन्छ कतै भिडियो गरेको भनेर, तर म बनाउँछु साथीहरू, बनाउँछु। जसले जेसुकै भनोस्, हामीलाई बाल्नु हो नि। 100 रुपियाँको कच्चु किन्नु आएको होइन साथीहरू, अलिक कम्ती भयो जस्तो लाग्यो। आफै काट्ने आफै लाने त हो नि। यहाँ चाहिँ कच्चु पनि किन्नुपर्छ। यो नि माइला, यो बुढो बुढो त पाक्दैन त, के गर्नुभएको कस्तो? यो नि बुढो बुढो त पाक्दैन त। कस्तो कच्चु काट्नु नि नजान्ने है तपाईँ त। मलाई क्यामेरा समाइदिनु त, मेरो क्यामेरा प्लिज। साथीहरू, हामी चाहिँ यहाँ छेत्री बाहुनकोमा यो माने काट्नु आएको नि त साथीहरू।
केरा रक्सी बसेर
छेत्री बाहुन भनेको छेत्री बाहुन नै हुन्छ क्या। यहाँ हेर न, म यति धेरै अदुवा रोपेर पनि यसको माथिबाट नि यो रहरी दाल रोपेको छ। हेर्नु न कति झ्याप्पै फलेको छ, कम्ता धेरै छैन। अब हामी गएको ल, आफै काटे आफैले जाउँ भनेर नि त हामी चाहिँ 100 रुपियाँमा किन्नु आएको साथीहरू। ल हामी चाहिँ गयौँ, हेर्दै गर्नुहोला मेरो न्यू भिडियो। सब्सक्राइब, नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरिदिनु है साथीहरू। ल ल बाई, हेर्दै गर्नु होला ठ्याप्पै। साथीहरू हामी चाहिँ नि कचु काटेर
भयो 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 भयो।
रेडी भइसक्यौँ। अब स्कुटीमा हामी लगेर जान्छौँ।
लु बस, अहिले पल्टिन्छ।
यता बस्नु गर्दै मेरो बुढा चाहिँ रिसाइसकेको छ है।
पछाडि बस। ठिक नि।
ल भारी चाहिँ यसरी लगाएको छ। अब बस्नुपर्ने हुन्छ। हेर्नु न यति धेरै छ।
भयो।
भयो ल साथीहरू गयौँ, चलो
ल हामी
चलो। अलिक आस्तेले है, कोही आस्तेले है। साथीहरू मलाई चाहिँ नि स्कुटी चलाउनु कति डर लाग्छ कि के गर्नु यो सानो बाटोमा नि एकदम डर लाग्छ क्या मलाई चाहिँ साथीहरू। डर लाग्छ मतलब पुरा हल्लिँदै पुरा यस्तो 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 हुँदै जान्छ क्या, मेरो उ नै मिल्दैन। अनि मलाई स्कुटी कुदाउन चाहिँ रहर छ नि, तर के गर्नु साथीहरू, यहाँ त आस्तेले है लडिन्छ भएछ हौ। ल साथीहरू राखेँ, ए अप्ठ्यारो भयो मलाई, साह्रो अप्ठ्यारो भयो। हामी चाहिँ मेन रोडमा आइसक्यौँ। हामी पर्यटकम बाइक कति परिचय तुम्हारे जो भी मिला है अब बिल्कुल भी खोना नहीं मैं तुझे, तुम हो तो सब अच्छा है। मजा आयो साथीहरू, मजा। स्कुटीमा नि बसेर दूर जानु मन छ साथीहरू मलाई चाहिँ दूर, तर म जानु चाहिँ जान्छु, एक दिन पक्का जानेछु साथी। लेखी ऊ रोकायो, त्यसले रोकायो है। अब बसेको थियो हेर न, यस्तो छ हेर न। कुकुर भन्नु मात्रै साथीहरू, उसलाई स्कुटी देख्नै हुँदैन, बसिहाल्छ, बस्छ।
झर्छ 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 है, झर्छ भन्दा सुन्दैन पो त, झर्छ हौ भयो। रातो रातोले हेरिरहेछ।
लु उता ठेलेर गिराउँछ।
घर आयो त। आमा ब्ल्याकु, यसलाई चाहिँ स्कुटी देख्नै नआउने नि।
लु उता लुगाउँछु, बोक्नु सकौँ।
कहाँ लानु? एक्लै बोक्नु कोसिस गर्छ, कस्तो रिस उठ्दैन मलाई। चलो।
अलिकति तानेर उता जानु।
अनि कि साथीहरू, म चाहिँ बाहिर कहीँ निस्किनु पऱ्यो भने नि घरमा यति धेरै हल्ला हुन्छ नि, यति धेरै हल्ला हुन्छ नि, म त कस्तो रिस उठ्छ नि। चाहेर पनि फेरि म रिस उठेर पनि म फेरि केही गर्नु सक्दिनँ क्या। अब नि, अब हेर न, अघि बजार जान्छु भनेको थिएँ नि त, रात पऱ्यो उता त्यता भन्छ। अब दिउँसो जाऊँ भन्दा नि कामले हेर्नु न भ्याउनै भ्याउँदैन। अनि नजिकै हो नि त, यहाँ नजिकै हो नि त, गएर आउनु त कति नै टाइम लाग्दैन नि। कस्तो रिस उठेर आउँछ नि हल्ला।